नेपालमा भन्सार कार्यालय तथा छोटी भन्सार कार्यालयको व्यवस्था कहिलेबाट भएको हो? 2023बाट। नेपालमा 2023 सालबाट भन्सार कार्यालय र छोटी भन्सार कार्यालयहरूको व्यवस्था भएको हो। नेपालको पहिलो भन्सार निर्देशक को हुन्? नेपालको पहिलो भन्सार निर्देशक श्री देवेन्द्र प्रसाद उपाध्याय हुन्। उनी चाहिँ 2018 सालमा भन्सार निर्देशक भएका थिए। नेपालको पहिलो भन्सार विभागका महानिर्देशक को हुन्? भन्सार विभागका पहिलो महानिर्देशक मधुसूदन ढकाल हुन्। उनी चाहिँ 2037 सालमा महानिर्देशक बनेका थिए। पहिलो कायम मुकायम महानिर्देशक चाहिँ दुर्गा प्रसाद पाण्डे हुन्। हालका भन्सार विभागका महानिर्देशक को छन्? अहिलेका वर्तमान अवस्थाका चाहिँ भन्सार विभागका महानिर्देशक श्री एमलाल भूषाल छन्। दुई दुईवटा भन्सार कार्यालय रहेका जिल्लाहरू कुन कुन हुन्? दुई दुईवटा भन्सार कार्यालय रहेका जिल्लाहरू भनेको झापा, सिराहा, पर्सा, रूपन्देही, कपिलवस्तु र कैलाली हुन्। नेपालले आयात गर्ने मुख्य देशहरू कुन कुन हुन्? नेपालले माल सामानहरू आयात गर्ने मुख्य देशहरू भनेको भारत, चीन, इन्डोनेसिया, अमेरिका, संयुक्त अरब इमिरेट्स हुन्। नेपालले निर्यात गर्ने मुख्य देशहरू कुन कुन हुन्? नेपालले आफ्नो देशमा उत्पादन भएका, निर्माण गरिएका माल सामानहरू निर्यात गर्ने मुख्य देशहरू भनेको भारत, अमेरिका, जर्मनी, टर्की, संयुक्त अधिराज्य आदि हुन्। आसिकुडा ओल्ड प्रणाली विश्वका कति मुलुकले प्रयोगमा ल्याएका छन्? आसिकुडा ओल्ड प्रणाली विश्वका चाहिँ 90 मुलुकले प्रयोगमा ल्याएका छन्।